आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको क्यामेराबाट तपाईले कुनै पनि ठाउँको ब्याकग्राउन्डबाट कुनै पनि भिडियोलाई कसरी रेकर्ड गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु ब्याकग्राउन्ड भिडियो रेकर्डिङ गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। यो सेटिङ तपाईहरुको लागि एउटा ऊ ठाउँमा युज हुनेछ जहाँनिर तपाईले भिडियो रेकर्ड गर्नको लागि तपाईले कुनै पनि पर्मिसन पाउनुहुन्न र तपाईले त्यो ठाउँको महत्त्वपूर्ण भिडियोलाई आफ्नो मोबाइल फोनमा तपाईले क्याप्चर गर्न चाहनुहुन्छ भने तपाईले ब्याकग्राउन्ड भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ र तपाईले त्यो सेटिङ कसरी इनेबल गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनबाट ब्याकग्राउन्ड भिडियो रेकर्डिङ गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनु साथीहरु, कसरी आफ्नो मोबाइल फोनबाट ब्याकग्राउन्ड भिडियो रेकर्डिङ गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईहरुलाई भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। तपाईहरुले आफ्नो मोबाइल फोनको क्यामेराबाट कुनै पनि ठाउँको ब्याकग्राउन्ड भिडियो रेकर्डिङ गर्नको लागि तपाईले एउटा सानो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरेर ब्याकग्राउन्ड भिडियो रेकर्डिङ एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईहरु पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। यो एप्लिकेसन ओपन गर्दा तपाईले सबै पर्मिसनहरू एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ र तपाईले अब कुनै पनि ठाउँको भिडियोलाई ब्याकग्राउन्डको माध्यमबाट रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईले तल दिएको प्ले आइकनमा क्लिक गर्नुहोस् र अब तपाईको भिडियो रेकर्डिङ स्टार्ट भइसकेको छ। यसरी तपाईले धेरै आसान तरिकाले कुनै पनि ठाउँको भिडियोलाई रेकर्ड गर्न सक्नुहुन्छ र तपाईले रेकर्ड गरेको त्यो भिडियो कुनै पनि व्यक्तिले थाहा पाउँदैन। र अब तपाईले भिडियो रेकर्ड स्टार्ट गर्नुहोस् र तपाईले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक या कुनै पनि सोसल मिडियालाई युज गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइल फोनलाई अलग अलग तरिकाले युज गर्न सक्नुहुन्छ र तपाईले त्यो ठाउँको भिडियोलाई पनि लाइभ रूपमा रेकर्ड गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईले यसरी आफ्नो मोबाइल फोनको कुनै पनि ठाउँको भिडियो लाइभ रूपमा रेकर्ड गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड भिडियो रेकर्डिङ भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईले त्यो ठाउँको भिडियोलाई पुनः रेकर्ड गरिसकेपछि पुनः यही अप्सनलाई ओपन गर्नुहोस् र तपाईले यही बटनलाई पुनः क्लिक गर्नुहोस् र अब तपाईको भिडियो यहाँनिर रेकर्ड भइसकेको छ। अब तपाईले रेकर्ड गरेको भिडियो हेर्नको लागि तपाईले माथि दिएको फोल्डर आइकनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको भिडियो यहाँनिर रेकर्ड भइसकेको छ, जुन तपाईले हेर्न सक्नुहुन्छ। र यसरी तपाईले रेकर्ड गरेका भिडियोहरू यहाँनिर देखाइनेछ र तपाईले यो एप्लिकेसनको माध्यमबाट कुनै पनि ठाउँको भिडियोलाई धेरै आसान तरिकाले रेकर्डिङ गर्न सक्नुहुनेछ।